नमस्ते र स्वागत छ तपाईहरुलाई नेपाली होम कुकिङ च्यानलमा। आज मैले तपाईहरुको लागि चिचिन्डाको नयाँ रेसिपी लिएर आएको छु। तपाईहरुले चिचिन्डाको यस्तो रेसिपी सायद नै ट्राई गर्नुभएको होला। यदि तपाईहरुलाई चिचिन्डाको सब्जी मन पर्दैन भने यो रेसिपी ट्राई गर्नुहोला, तपाईहरुलाई पक्कै पनि मन पर्नेछ। ल सुरु गरौँ है त चिचिन्डाको भरुवा रेसिपी। यहाँ मैले दुईवटा चिचिन्डा लिएको छु र दुवै चिचिन्डालाई मैले धोइसकेर माथिको भाग चाहिँ चक्कुले खुर्केर सफा गरेको छु र त्यसलाई म मिडियम साइजमा पिस पिस बनाएर काट्दैछु। मैले एउटा कराईमा पानी लिएको छु र त्यसलाई बोइल हुनलाई राखेको छु। त्यसमा चाहिँ म यो चिचिन्डाको पिसेसहरू राख्दैछु। तपाईहरुले कुकरमा पनि एक सिटी लगाएर यसलाई पकाउन सक्नुहुन्छ, तर यो चिचिन्डा एकदमै कलिलो भएको कारणले म यसलाई कराईमै 10 मिनटसम्म बोइल गर्दैछु। यहाँ मैले स्टफिङको लागि म अब मसला रेडी गर्न आँटेको छु र यसमा मैले लसुन, हरियो खोर्सानी, प्याजलाई मिक्सरमा पिसेर पेस्ट बनाएको छु। अब यो चिचिन्डा पाक्यो कि पाकेन भनेर हामीले टुथपिकले चेक गर्नुपर्छ। यदि टुथपिक राम्ररी घोचिराखेको छ भने हाम्रो चिचिन्डा पाकेको भन्ने बुझ्नुपर्छ। अब यो चिचिन्डा हाम्रो पाकिसकेको छ र यसलाई हामी स्ट्रेनरमा निकाल्दैछौँ। अब यसलाई चाहिँ हामी चिसो पानीले पखाल्दैछौँ, किनभने यो चिसो पानीले पखाल्दाखेरि यो यसलाई चाहिँ अझै पाक्नबाट रोक्छ। र अब हामी यसलाई चाहिँ एकछिनसम्म राखिदिन्छौँ यसको पानी तर्किनलाई। चिचिन्डामा चाहिँ अलि धेरै नै पानी हुन्छ, त्यही भएर हामीले एकछिन चाहिँ राख्नुपर्ने हुन्छ। अब यो चिचिन्डाहरूलाई एकछिन राखिसकेपछि यसको सबै पानीहरू निस्किसकेको छ र अब भिडियोमा देखाए जसरी नै तपाईहरूले चम्चाको सहायताले यसको बिउ चाहिँ निकाल्न सक्नुहुन्छ। यसको बिउ चाहिँ धेरै नै कलिलो छ, त्यसैले म चाहिँ यसलाई स्टफिङमा यसरी नै युज गर्दैछु। तपाईहरूले चाहिँ यसलाई पिसेर पनि युज गर्न सक्नुहुन्छ। मैले एउटा प्यान तताएको छु र त्यसमा थोरै तोरीको तेल राखेको छु। अब म यसमा चिचिन्डाको बिउहरू राख्दैछु र त्यसलाई एकछिनसम्म फ्राई गर्नेछु। यो बिउहरूलाई चाहिँ हामीले गोल्डन ब्राउन भइन्जेलसम्म फ्राई गर्नुपर्ने हुन्छ। हेर्नुहोस् त कस्तो राम्रो गोल्डन ब्राउन भइसकेको छ। अब म यसमा अघि पिसेको पेस्ट राख्दैछु र यसलाई अझै 2-3 मिनटसम्म फ्राई गर्दैछु। 2-3 मिनटसम्म फ्राई गरिसकेपछि यसमा मैले अरू सुक्खा मसलाहरू राख्दैछु। मैले यसमा आधी चम्चा बेसार, आधी चम्चा जिरा पाउडर, 1 चम्चा धनियाँ पाउडर र आधी चम्चा खोर्सानीको पाउडर हालेर एकछिनसम्म फ्राई गरेको छु। अब यसमा थोरै गरम मसला र 1 चम्चा नुन हालेर म यसलाई मिक्स गर्दैछु। अब यसलाई एकछिन हामीले फ्राई गर्नुपर्छ र यो मसला चाहिँ हाम्रो एकदम ड्राई हुन थाल्छ। ड्राई हुन थालेपछि यसले आफ्नो तेल पनि छोड्न थाल्छ र हामीले बुझ्नुपर्छ कि यो मसला हाम्रो रेडी भइसकेको छ। अब हामीले ग्यास अफ गर्दैछौँ र यसलाई 2-3 मिनटसम्म चाहिँ सेलाउन छोडिदिन्छौँ। अब मसला सेलाइसकेपछि हाम्रो चाहिँ चिचिन्डाको पिसेसहरू कतिवटा छ त्यही अनुसारले यो मसलालाई डिभाइड गर्दैछौँ र एक एक गरी सबै चिचिन्डामा चाहिँ यो मसला भर्दैछौँ। मैले चाहिँ यो चिचिन्डाहरूमा मसला भरेर रेडी पारिसकेको छु। म चाहिँ फेरि त्यही प्यान युज गर्दैछु। त्यो प्यानलाई तताएर त्यसमा थोरै ओइल राखेको छु र एक एक गरी सबै चिचिन्डाहरूलाई म त्यो प्यानमा फ्राई हुनलाई राख्दैछु। अब हामीले यो चिचिन्डा राखिसकेपछि एकछिन छोपेर पकाउँछौँ। 2-3 मिनटपछि हामीले यो चिचिन्डाहरूलाई पल्टाएर चेक गर्न सक्छौँ। यदि यो एक साइडबाट अलि पाकेको जस्तो लाग्छ भने हामी चिचिन्डाहरूलाई पल्टाएर फेरि एकछिन छोपेर पकाउँछौँ। तपाईहरूले हेर्न सक्नुहुन्छ चिचिन्डाको कलर कति राम्रो देखिरहेछ। म चाहिँ यो चिचिन्डाहरूलाई फेरि बीचबीचमा पल्टाउँदै चेक गर्दै फ्राई गर्दैछु। हाम्रो चिचिन्डा चाहिँ लगभग पाकिसकेको छ र अब म यो चिचिन्डाहरूलाई एउटा प्लेटमा निकाल्दैछु। यो चिचिन्डाको भरुवा चाहिँ एकदमै नै टेस्टी बनेको छ। यदि तपाईहरूलाई मेरो यो भिडियो राम्रो लागेको छ भने मेरो भिडियोमा लाइक, कमेन्ट र सेयर गरिदिनुहोला र तपाईहरू यदि मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने मेरो च्यानललाई सब्स्क्राइब पनि गरिदिनुहोला।